नमस्कार, जीके क्वेसन एन्सरको अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, क्षेत्रगत हिसाबले सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश कुन हो? क्षेत्रगत हिसाबले सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश कुन हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेको छ। अप्सनको आधारमा आफ्नो सम्भावित उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ गण्डकी प्रदेश, बी लुम्बिनी प्रदेश, सी बागमती प्रदेश र डीमा रहेको छ मधेस प्रदेश। क्षेत्रगत हिसाबले सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश कुन हो? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी बागमती प्रदेश। प्रश्न नम्बर 2 मा हेरौँ, दिएको अप्सनहरूमध्ये सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको? दिएको अप्सनहरूमध्ये सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन ए जर्मनीबाट, बी अमेरिकाबाट, सी चीनबाट र डीमा रहेको छ बेलायतबाट। अप्सन हेरेर आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। दिएको अप्सनहरूमध्ये सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको भनिएको छ। आउनुहोस् यसको सही उत्तर छुट्याउँ। यसको सही उत्तर हुन्छ अप्सन बी अमेरिकाबाट। विभिन्न कम्पिटेटिभ इक्जामको लागि सहयोगी जीके क्वेसन एन्सर भिडियो हामीले हरेक दिन लिएर आउने गरेका छौँ। भिडियो यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रश्न नम्बर 3 मा हेरौँ, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सनको आधारमा आफ्नो सम्भावित उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। अप्सन एमा हेरौँ, भाँडाकुँडा उत्पादनबाट, बी हात हतियार उत्पादनबाट, सी कपडा उत्पादनबाट र डीमा रहेको छ खाद्यान्न उत्पादनबाट। औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी कपडा उत्पादनबाट। प्रश्न नम्बर 4 मा हेरौँ, नेपाल विश्वको कतिौँ ठुलो देश हो? नेपाल विश्वको कतिौँ ठुलो देश हो? सायद तपाईँहरूलाई यसको उत्तर अलरेडी थाहा छ होला, कमेन्ट गरेर बताउन नभुल्नुहोला। अप्सनमा रहेको छ अप्सन ए 73औँ, बी 81औँ, सी 63औँ र डीमा रहेको छ 93औँ। नेपाल विश्वको कतिौँ ठुलो देश हो भनिएको छ। आफ्नो सम्भावित उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी 93औँ। नेपाल विश्वको 93औँ ठुलो देश रहेको छ। साथीहरू प्रश्न नम्बर 5 मा हेरौँ, सबैभन्दा ठुलो दाङ उपत्यकाको क्षेत्रफल कति रहेको छ? सबैभन्दा ठुलो दाङ उपत्यकाको क्षेत्रफल कति रहेको छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन ए 990 वर्ग किलोमिटर, बी 1000 वर्ग किलोमिटर, सी 885 वर्ग किलोमिटर र डीमा रहेको छ 680 वर्ग किलोमिटर। एबिसिडीको आधारमा आफ्नो सम्भावित उत्तर कमेन्ट गर्न नभुल्नुहोला। सबैभन्दा ठुलो दाङ उपत्यकाको क्षेत्रफल कति रहेको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी 1000 वर्ग किलोमिटर। प्रश्न नम्बर 6 मा हेरौँ, यो पनि निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो? राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। Option A Magar, B Chhetri, C Gurung र डीमा रहेको छ ब्राह्मण। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन बी छेत्री। प्रश्न नम्बर 7 मा हेरौँ, नेपालको संविधानमा पहिलो संशोधन कहिले भएको थियो? नेपालको संविधानमा पहिलो संशोधन कहिले भएको थियो भनिएको छ। अप्सनमा रहेको छ अप्सन ए 16 वैशाख 2072, 16 फागुन 2072, 16 असोज 2072 र डीमा रहेको छ 16 कार्तिक 2072। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। नेपालको संविधानमा पहिलो संशोधन कहिले भएको थियो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी 16 फागुन 2072। प्रश्न नम्बर 8 मा हेरौँ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा छन्?
आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा छन् भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन ए 31वटा, बी 24वटा, सी 28वटा र डीमा रहेको छ 20वटा। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नाफामा रहेका संस्थान कतिवटा छन् भनिएको छ। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी 28वटा। अब हेरौँ प्रश्न नम्बर 9मा, तल दिएका मध्ये अफ्रिका महादेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक कुन हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। तल दिएका मध्ये अफ्रिका महादेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक कुन हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। Option A Seychelles, B Egypt, C Nigeria र डीमा रहेको छ अल्जेरिया। तल दिएका मध्ये अफ्रिका महादेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी नाइजेरिया। अगाडि हेरौँ प्रश्न नम्बर 10मा, तल उल्लेखित अप्सनहरूमध्ये गण्डकी प्रदेशभित्र कुन जिल्ला पर्दैन? तल उल्लेखित अप्सनहरूमध्ये गण्डकी प्रदेशभित्र कुन जिल्ला पर्दैन भनिएको छ। चारवटा अप्सन रहेका छन्। Option A Syangja, B Nawalparasi Paschim, C Nawalpur, डीमा रहेको छ बागलुङ। तल उल्लेखित अप्सनहरूमध्ये गण्डकी प्रदेशभित्र कुन जिल्ला पर्दैन भनिएको छ। प्रश्न राम्रोसँग बुझौँ। एबिसिडीको आधारमा आफ्नो सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी नवलपरासी पश्चिम। सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको? सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन ए बेलायतबाट, बी भारतबाट, सी फ्रान्सबाट र डीमा रहेको छ अमेरिकाबाट। सार्वजनिक संस्थानको अवधारणा सुरुमा कहाँबाट आएको भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी अमेरिकाबाट। अब हेरौँ प्रश्न नम्बर 12मा, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। Option A 1127 kilometre, B 1227 kilometre, सीमा रहेको छ 1117 किलोमिटर र डीमा रहेको छ 1217 किलोमिटर। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए 1127 किलोमिटर। आजको अन्तिम तथा बोनस प्रश्नमा रहेको छ, कृषि जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै धान खेती कुन जिल्लामा हुन्छ? कृषि जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै धान खेती कुन जिल्लामा हुन्छ भनिएको छ। हामीले चारवटा अप्सन दिएका छौँ। यी अप्सनमध्ये आफ्नो सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। धन्यवाद।